कुम्भकर्णको गाउँ। रुससँग छुटिएर स्वतन्त्र भएको देश काजाकिस्तानमा एउटा यस्तो गाउँ छ जहाँ मानिस महिनौसम्म सुतेको सुते गर्दछन्। रामायणमा रावणका भाइ कुम्भकर्ण 6 महिना सुत्ने र 6 महिना उठ्ने गरेको चर्चा छ। यसकारण कोही मानिस लामो समयसम्म सुत्यो भने त्यसलाई कुम्भकर्णको संज्ञा दिने गरिन्छ। उत्तरी काजाकिस्तानको कैलाशी गाउँका मानिसहरू पनि महिनौसम्म सुत्ने गरेको पाइन्छ। यस गाउँलाई स्लिपी हलोको रूपमा समेत परिभाषित गर्ने गरेको छ। यहाँका मानिसहरू किन महिनौसम्म सुत्छन् भन्ने विषयमा वैज्ञानिकहरूले खोजी गरिरहेको भए पनि अहिलेसम्म रहस्य पत्ता लाग्न सकेको छैन। यहाँका मानिसलाई आफू कहिले सुते कहिले उठे भन्ने पनि थाहा हुँदैन। काम गर्दा गर्दै कार्यक्षेत्रमा पनि सुत्ने गर्दछन्। वैज्ञानिकहरूले यसलाई यो एक प्रकारको रोग भएको पनि भनेका छन्। यहाँ बस्ने मानिसको दिमागमा चाहिने भन्दा बढी तरल पदार्थ उत्पादन हुने र त्यसको कारण यहाँका मानिसमा लामो निन्द्रा पर्ने गरेको दाबी वैज्ञानिकहरूले गरेका छन्। काजाकिस्तानको यो गाउँमा यस्तो समस्या देखा पर्न थालेको 2010 को अप्रिल महिनादेखि हो। यो गाउँमा बस्ने मानिसमध्ये 14% मानिस महिनौसम्म सुत्ने गरेका छन्। उत्तरी काजाकिस्तानको कैलाशी गाउँसँग जोडिएका अन्य गाउँमा भने यो समस्या देखिएको छैन। काजाकिस्तान सरकारले अहिले यो समस्याको समाधानका लागि वैज्ञानिकहरूलाई अनुसन्धान गर्न आदेश दिएको छ। तपाईलाई यो रोचक जानकारी कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नछुटाउनुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।